नमस्कार अनि हार्दिक स्वागत छ मित्र। आज तपाईँ माझ एउटा मन छुने प्रेमपत्र लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ कसैलाई मन पराउँदै हुनुहुन्छ र मनमा भएका भावनाहरूलाई कसरी व्यक्त गर्ने हो भनेर सोच्दै हुनुहुन्छ भने तब तपाईँले मन परेको मान्छेलाई आफ्नो मनको भावनाहरू यसरी व्यक्त गर्नुहोस्। सरू, मैले तिमीले पठाएको पत्र पाएँ। खै के भनौँ, मैले बुझ्नै सकिरहेको छैन। मन लाग्छ तिमीलाई समातेर निचोरिदिउँ, किनभने तिमीले यति ढिला किन गरिदियौ सरू? किन? म तिमीलाई धेरै माया गर्थे। म तिम्रो हरेक हाँसोमा हाँस्थे, म तिम्रो हरेक आँसुमा रुन्थे। कति धेरै पागल थिएँ। सायद यही कारणले होला तिमीले मलाई वास्ता गर्न छाडेको है। त्यस दिन तिमीले मलाई सबै कुरा कति सजिलै भनिदिएकी थियौ, जुन तिम्रो त्यो एक एक शब्दले मलाई च्वास्स च्वास्स घोचिरहेको थियो। तर तिमीलाई थाहा छ सबैभन्दा बढी मलाई केले घोचिरहेको थियो? कि मैले जुन दिन तिम्रो अघि आफ्नो दिलको ढोका खोलेर तिम्रो सामु राखेको थिएँ, तर तिमीले त्यसमा धारिलो तीर प्रहार गरिदियो। तिमीलाई थाहा थियो कि कुन कुराले मेरो मनलाई दुखाउँछ भनेर। तिमीले जानी जानी त्यो सबै भन्यौ। तिमीले त्यस दिन मेरो मनभित्र दुई अक्षरले बनेको प्रेम शब्दलाई घाँटी थिचेर मारिदियो। मलाई लागिरहेको थियो कि जुन बगैँचामा मैले मेरो प्रेम तिम्रो हाँसो र मेरो आँसुले सिचेर त्यसलाई हुर्काएको थिएँ, तर तिमीले केही क्षणमै यसलाई कुल्चिदियो। त्यस फुललाई टिपेर छरप्रष्ट पारिदियो अनि तिम्रो अहङ्कारको पाइलाले त्यस बिरुवालाई कुल्चिदियो। तर सायद यसमा पनि मेरो नै गल्ती थियो, किनभने मैले तिमीलाई धेरै प्रेम दिएर बिगारेको थिएँ। एउटा बिग्रेको बच्चाले फुलको बगैँचालाई देखेर जे गर्छ, तिमीले त्यही नै गर्यौ। तिमीलाई थाहा छ, म हरेक आवश्यकताहरूलाई तिमीभन्दा पहिले मैले तिम्रो निर्दोष आँखाबाट बुझ्दथेँ। जब मैले तिमीलाई पहिलो पटक देखेको थिएँ, हातमा आवेदन फर्म समातेर ठुला ठुला आँखाले यताउता हेरिरहेकै थियौ। त्यति बेला तिमी यस्तो देखिन्थ्यौ कि मानौ कुनै मृग जालमा फसेर बाहिर निस्किने बाटो खोजिरहेको छ। तिमी बदलिँदै थियौ। तिम्रो निर्दोषता सजावटी एक बनावटी पर्खालको पछाडि दबिएको थियो। त्यो दिन जब तिमीले त्यो सबै भन्यौ, तब मेरो आशाको अन्तिम डोरी पनि चुडिएको थियो। तिमी यति कुरा थाहा पाइराख सरू, म तिमीलाई धेरै माया गर्थे, आफूलाई भन्दा धेरै प्रेम गर्दथे। तिमीलाई विशेष मेरो मायाले बनाएको थियो। तिमी मेरो लागि यसकारण विशेष थियो कि म तिमीलाई धेरै माया गर्थे। तिम्रो हरेक चिज प्रिय लाग्थ्यो मलाई, किनभने म तिम्रो हरेक चिजलाई माया गर्दथे। अनि तिमीलाई तिमी हौ भन्ने मैले बनाएको हुँ सरू। खैर, बिर्सिदेऊ। कुरा यति मात्र हो कि अब म फर्केर कहिले आउने छैन, पछाडि फर्केर हेर्ने पनि छैन। अनि सँगसँगै मरिसकेका छन् मेरा दुई अक्षरको प्रेम। अबदेखि मेरो इन्तजार कहिले नगर। तिमी सधैँ खुसी रहनु अनि सकिन्छ भने अबदेखि तिम्रो जीवनमा जो कोही आउँछ नि, त्यसलाई विशेष बनाउनको लागि धेरै समय नलगाऊ। देखावटी प्रेम त्यो हो जसले केही समयका लागि आत्मसन्तुष्टि त देलान्, तर त्यसबाट आउने परिणामले जीवनभर रुवाउनेछ। मित्र, यो प्रेमपत्र तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।